हेलो हाई, आजको यस भिडियोमा हामीले इभेलिन हिल भन्ने बीबीएस सेकेन्ड इयर अन्तर्गत रहेको न्यू कोर्समा रहेको हामीलाई इभेलिन हिलको बारेमा हामीले पढ्नुपर्नेछ। सुरुवातीमा अब यो कुन च्याप्टरबाट हो भन्दाखेरि हामीलाई बीबीएस सेकेन्ड इयर अन्तर्गत रहेको तपाईहरुको यो भनेको बिजनेस कम्बिनेसन भनेर सब्जेक्ट छ र त्यसमा 50 मार्क्स कभरेज गरेर दुईटा पार्टमा डिभिजन गरेको छ। एउटा बिजनेस कम्युनिकेसन स्किलहरू हो भने अर्को हाम्रो भन्दाखेरि डिस्क्लोजर इन डिसिप्लिन भन्ने पार्टबाट च्याप्टर 1 त हामीले कल्चर एन्ड सोसाइटी भनेर पढिसक्यौँ। अल भिडियोजहरू यही युट्युब च्यानलमा छ भने च्याप्टर 2 रहेको छ मनी एन्ड म्यानेजमेन्ट। मनी एन्ड म्यानेजमेन्टको पहिलो एडभर्टाइज your business भन्ने हामीले योभन्दा अगाडिको भिडियोमा पढ्यौँ र अब हामीले इभेलिन भनेर हेडिङमै तपाईहरुले देख्नु भएको छ। इभेलिन भन्ने इभेलिन हिलद्वारा लेखिएको एउटा लेख हो जसमा एउटा वुमनको बारेमा अर्थात् एउटा गर्लको बारेमा र उसको मदरको बारेमा यहाँ स्पेसिफाई गरेको छ। जनरली अब हेर्दाखेरि इभालिनको बारेमा हामी पढौँ, त्यसपछि अब इभालिनको बारेमा पढ्दाखेरि सुरुवातीमा हामीलाई यसको नेपालीमा यसको अनुवाद हेरौँ त। नेपालीमा भन्दाखेरि पनि हामीलाई बुझिने भाषामा यसलाई सरसर्ती यसको समरी हामीले छोटो तरिकाले बुझ्ने, जसमा इभेलिन हिल आफ्नो घरको झ्यालमा बस्छिन् र सडकमा हेर्छिन् र आफ्नो बाल्यकालको सम्झना गर्दै जब उनी नयाँ घरहरूसँग विकसित भएको मैदानमा अन्य बच्चाहरूसँग खेलेकी थिइन्। उन बाल्यकालको कुरा गर्यो। उनका विचारहरू कहिलेकाहीँ उनीसँग बस्ने दुर्व्यवहार गर्ने बुवामा जान्छ र आफूलाई र आफ्नो बुवालाई समर्थन गर्न पसलका कामदार र नानीको रूपमा आफ्नो कठिन जीवन जग्ग गर्ने कामबाट आफूलाई मुक्ति गर्ने सम्भावनामा यो कुराहरू Evelyn Hill sit in a window in her room भनेर यो फर्स्ट प्याराले तपाईहरुले बुझिसक्नुभयो। अब सेकेन्ड प्याराले के भनेको Evelyn fact a difficult in dilemma भनेर भन्छ। यो भनेको के हो भन्दाखेरि यो सेकेन्ड प्याराले के भनेको सुरुवातीमा हामी यसले भनेको के हो नेपालीमा सरसर्ती बुझ्छौँ, त्यसपछि हामीले दुईटैमा नेपाली र इङ्ग्लिसमा यसलाई राम्रोसँग डिटेल एनालाइसिसका साथ यो च्याप्टरलाई राम्रोसँग बुझ्नेछौँ। त्यसपछि लास्टमा हामीले के बुझ्यौँ एनालाइटिकल वेमा हामीले लास्टमा एक्सप्लेनेसन गर्नेछौँ। अब हेर्न सक्नुहुन्छ इभेलिन्स फ्याक्ट अ डिफिकल्ट इन डिलेमाको कुरा गर्दाखेरि अब के भन्छ एभेलिनले एउटा कठिन दुविधाको सामना गर्छ भन्न खोजेको हो, जसमा कर्तव्यनिष्ठ छोरी जस्तै घरमा बस्नुहोस् र डब्लिनलाई उनको प्रेमी फ्राङ्कसँग छोड्नुहोस् जो एक नाविक हुन्। उनीसँग विवाह गरी तपाईहरुको ब्युनस आयर्समा उनीसँग बस्न चाहन्छन् र उनी पहिले नै गोप्य रूपमा उनीसँग जान सहमत भइसकेकी थिइन्। एभलिनले सम्झना गरे झैँ उनले बुवाको फ्राङ्कसँग उनको असन्तुष्टि र झगडा गर्न थालेपछि फ्राङ्कको प्रेम सम्बन्ध रमाइलो थियो। आफ्नो बुवासँग अब यदि झगडा गर्दाखेरि हरासमेन्ट गर्दाखेरि ड्रङ्कार्ड भएको कारणले उनी अब प्रेम सम्बन्धी नै रमाइलो थियो भन्न चाहेको छ रे। अब त्यसपछि है दुई प्रेमीहरू गोप्य रूपमा भेटे, जसमा इभेलिनले नयाँ जीवन सुरु गर्ने उनको निर्णयको समीक्षा गर्दा उनले आफ्नो काखमा दुईवटा चिठी राखिन् है, एउटा उनको बुवालाई र अर्को आफ्नो भाइ ह्यारीलाई। उनले आफ्नो पुरानो पारिवारिक जीवनको घमाइलो सम्झनाहरू, रमाइला घमाइला सम्झनाहरू मन पराउन थालिन् जब उनकी आमा जीवित हुनुहुन्थ्यो र उनको भाइ घरमा बस्दै थिए र नोट गर्छिन् कि उनले आफ्नी आमा घरको हेरचाह अर्थात् के भन्छ रखरखाव गर्न आफूलाई समर्पित गर्ने बाचा गरेकी थिइन् आफ्नो मदरसँग। अब म यदि अब तपाईँहरू आफ्नो मदरलाई तपाईँ पछि हुनुहुन्न भने मैले घरको हेरचाह तपाईँको जस्तै मैले पनि राख्नेछु भनेर बाचा गरेकी थिइन् रे। यो भनेको अब हामीले हेरौँ next one is here that is the के भन्छ after that two lovers meet को कुराहरूलाई हेरौँ त। यो प्याराले भनेको के हो? त्यसपछि दुई प्रेमीहरू गोप्य रूपमा भेटे र एभेलिनले नयाँ जीवन सुरु गर्ने उनको निर्णयको समीक्षा गर्दा उनले आफ्नो काखमा दुईवटा चिठी राखिन्, एउटा उनको बाबुलाई र अर्को आफ्ना भाइलाई ह्यारीलाई भने। उनले आफ्नो पुरानो पारिवारिक जीवनको घमाइलो रमाइलो सम्झनाहरू मन पराउँथिन् भनेर त हामीले पढिसक्यौँ भने अब हेर्न सक्नुहुन्छ तपाईँहरू she reasons that her life at home भन्छ, क्लिनिङ एन्ड कुकिङ भनेर भन्छ। यो भनेको के हो? घरको सरसफाइ र खाना पकाउने काममा उनको जीवन कठिन छ तर सायद सबैभन्दा खराब विकल्प होइन। उनको बुवा सधैँ अर्थपूर्ण हुँदैनन् भन्ने तर्क गर्छिन्। सडक अङ्गको आवाजले उनलाई आमाको मृत्युको सम्झना गराउँछ र उनको विचार परिवर्तन हुन्छ। उनी आफ्नी आमाको असहज दुखी जीवन सम्झिन्छिन् र फ्राङ्कसँग छोडेर उनी भाग्यबाट बच्ने उनको निर्णयलाई जोसका साथ अँगालेकी छिन्। अब डब्लिनको एक्समा एभेलिन फ्रान्ससँग जहाजमा चढ्न भिडमा पर्खिरहेकी छिन्। उनी अलग र चिन्तित देखिन्छन्। आफ्नो वरपरका छविहरू देखेर अनुभूति छिन् र निर्देशकको लागि भगवानलाई प्रार्थना गर्छिन्। उनको अघिल्लो आशयको घोषणा कहिले भएको छैन जस्तो देखिन्छ, जहाँ ढुङ्गाको सिट्टी बज्छ र तपाईँहरूको ढुङ्गाको सिट्टी भनेको नाउँहरूले अब के भन्छ बुटहरूले आऊ आऊ भनेर सिट्टी बज्यो भने र फ्रान्सले उनलाई आफ्नो साथमा लैजान आफ्नो हात तान्छन् अनि एभेलिनले प्रतिरोध गर्छिन् कि फ्रान्स जहाजतर्फ अघि बढिरहेको भिडमा पसेपछि उनले बाधालाई समातिन्। उनले लगातार आउनुहोस् र तर इभेलिन जमिन स्थिर, गतिशील र तपाईँहरूको भावनाहीन छिन्। उनी स्टेबल छिन्, के गर्ने कस्तो गर्ने भनेर एउटा रेजिस्टेन्स रूपमा बसे जस्तै छिन् रे भनेको हो। यो हाम्रो रहेको छ तपाईँहरूको एभेलिन हिल। अब एभेलिन हिलले भनेको के हो जनरली, अब यसलाई हामीले एकचोटि राम्रोसँग हेरौँ। Evelyn Hill sits at a window in her home and look out onto the street while promptly recalling her childhood भनेको एभेलिन हिल आफ्नो घरको झ्यालमा बस्छिन् र सडकमा हेर्छिन् र आफ्नो बाल्यकालको सम्झना गर्दै recalling his childhood and she play with other children in the field now develop with a new home भन्छ। भनेको के हो? आफ्नो बाल्यकालको सम्झनाहरू गर्दै जब उनी नयाँ घरहरूसँग विकसित भएको मैदानमा अन्य बच्चाहरूसँग खेलेकी थिइन् त्यो कुराहरूलाई सम्झिन्छन् रे भनेको हो। अब her thoughts turn into her sometimes abused fathers with whom she lives and the prospects of freeing himself from her hard life juggling jobs as a shop worker and nannies to support her and her father भनेर भन्छ। भनेको के हो? उनले विचारहरू कहिलेकाहीँ उनीसँग बस्ने दुर्व्यवहार गर्ने बुवामा जान्छ र आफूलाई र आफ्नो बुवालाई समर्थन गर्न पसलका कामदारहरू र नानीकोहरूको रूपमा आफ्नो कठिन जीवन जग गर्ने कामबाट आफूलाई मुक्त गर्ने सम्भावनामा छिन् भनेर भन्छ। अब हामी हेरौँ अब Evelyn faces a difficult in dilemma भनेको remain at home like a dutiful daughter and leave Dublin with her lovers Frank who is a sailors भनेर भन्छ। भनेको के हो? एभेलिन एउटा कठिन दुविधाको सामना गर्छिन्। कर्तव्यनिष्ठ छोरी जस्तै घरमा बस्नुहोस् र साथसाथै वा डब्लिनलाई उनको प्रेमी फ्राङ्कसँग छोड्नुहोस्, यो एक नाविक हो भन्छ। अब हेरौँ, he wants to marry her and live with her in the Buenos Aires and she has already agreed to live with him in secret भनेर भन्छ। यो भनेको के हो भन्दाखेरि अब भन्न खोजेको के हो, यसले राम्रोसँग हामीले हेर्नु पर्यो। जसमा उनी विवाह गरी ब्युनस आरियसमा उनीसँग बस्न चाहन्छन् आफ्नो लभरसँग, र उनी पहिले नै गोप्य रूपमा उनीसँग जान सहमत भइसकेकी थिइन् भनेर भन्यो। As a Evelyn recall, Frank courtship of her was pleasant until her father begins to voice his disapprovals or bickers with a Frank भन्छ। भनेको के हो, योले भन्न खोजेको के हो भन्दाखेरि अब इभेलिनले सम्झना गरे झैँ उनको बुवाले फ्राङ्कसँग उनको असन्तुष्टि र झगडा गर्न थालेसम्म फ्राङ्कको प्रेम सम्बन्ध रमाइलो थियो भन्छ। अब त्यसपछि आफ्टर that भनेको त्यसपछि यो हामीले after that two lovers meet clandestinely as a Evelyn review her decision to embark on the new life and she hold her lap two letters on one to her father and another to her brother Harry भन्छ। यो दुईटा लेटर लेखेको कुराहरू भनेको के हो कि योले भनेको के हो भन्दाखेरि त्यसपछि दुई प्रेमीहरू गोप्य रूपमा भेटे अनि तिनीहरूले के गरे भन्दाखेरि एभेलिनले नयाँ जीवन सुरु गर्ने उनको निर्णयको समीक्षा गर्दा उनले आफ्नो काखमा दुईटा चिठी राखिन्। राखेपछि के भनिन् भने एउटा उनको बुवालाई र अर्को उनको आफ्नो भाइ हेरीलाई भनेर। अब यो तपाईँहरूले बुझिसक्नुभयो। अब हेरौँ त, she begins to favor sonorous memories of her old family and when her mother was alive, her brother was living at home and notes that she did not promise her mother to dedicate herself and maintaining at in the home भनेर भन्छ। योले भनेको के हो हेर्नु होला तपाईँहरूले। भनेको के हो भन्दाखेरि उनले आफ्नो पुराना पारिवारिक जीवनको घमाइलो रमाइलो सम्झनाहरू मन पराउँथिन् जब उनले आफ्नो आमा जीवित हुनुहुन्थ्यो र उन जीवित भएको बेला का के भन्छ ती कहानीहरू ती कहानीहरूलाई अर्थात् ती कुराहरूलाई उहाँले स्मरण गरेर उनको भाइको घरमा बस्दै थिइन्। तर नोट गर्छिन् कि उनले आफ्नी आमालाई घरको रखदेख रेखदेख के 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 अब संरक्षण सबै काम गर्नुपर्ने हुन्छ वुमेनले। जस्तै फर इक्जाम्पल फर आफूलाई समर्पित गरेको बाचा गरेकी थिइन्, त्यो उनी एकचोटि सम्झिन्छन् भन्छ। अब हामीले नेक्स्ट वान हेर्न सक्नुहुन्छ। के भन्छ, she reasons that her life at home and cleaning and cooking is hard but perhaps not the worst option भन्छ है। अब घरको सरसफाइ र खाना पकाउने काममा उनको जीवन कठिन त छ, तर सायद सबैभन्दा खराब विकल्प होइन होला जस्तो लाग्छ। अब हेर्न सक्नुहुन्छ। अनि the sound of street organs then reminds her to her mother's death and her thought changes course. She remembers her mother's uneventful and sad life. The passionately embraces her decision to escape the same fate by living with Frank भन्छ। यो भनेको के हो, यो हेरौँ त। यसमा जनरल्ली भनेको के हो भन्दाखेरि भनेको के हो कि सडकको अङ्कको आवाजले उनलाई आमाको मृत्यु सम्झना गराउँछ र उनको विचारमा परिवर्तन हुन्छ भने उनी आफ्नी आमाको असहज दुखी जीवन सम्झिन्छन् र फ्राङ्कसँग छोडेर उनी भाग्यबाट बच्ने उनको निर्णयलाई जोसका साथ अँगालेकी छिन् भन्छ। अब हेरौँ, एट the के भन्छ, at the docks in Dublin अनि Evelyn waits in crowd to board ship with a friend. She appears detached and worried, overwhelming by the image around her and pray to the God for direction and her previous declaration of Intent seems to have never happened, and when the boot whistle blow and Frank pull on her head with him, and Evelyn resists and she clutches a barrier as a Frank and swept into the throng moving toward the ship. He continuously should come and Evelyn remained fixed to the line and no motionless and emotionless भनेर भने। अब यो भनेको के बेला हामीले राम्रोसँग समरीलाई हेर्नुपर्ने हुन्छ। यसमा भनेको के हो, अब जनरली लास्ट स्टेजमा के भनेको हो कि डब्लिनले डक्समा एभेलिन फ्रान्ससँग जहाजमा चढ्न भिड पर्खिरहेका थिए भने त्यतिखेर उनी अलग र चिन्तित देखिन्छन्। आफ्नो वरपरका छविहरू देखेर अनुभूति छिन् र निर्देशनको लागि भगवानलाई प्रार्थना गर्छिन्। उनको अघिल्लो आशयको घोषणा कहिल्यै नभएको छैन जस्तो देखिन्छ जब डब्लिन सिटी बज्छ र अनि तपाईँहरूको फ्रान्सकले उहाँलाई आफ्ना साथमा लैजान हात तान्दा एभेलिनले प्रतिरोध गर्छन्। फ्रान्स जहाजतर्फ अघि बढिरहेको भिडमा पसेपछि उनले बाधा समाती र उनले लगातार आउनुहोस्, तर एभेलिन चाहिँ स्थिर अवस्थामा सोचेर ती बाल्यकाल के गर्ने कस्तो गर्ने यस्तै यस्तै कुराहरू सोचेर बसिरहन्। यो त रह्यो हाम्रो एभेलिन हिलको एउटा समरी। यदि तपाईँहरू यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु।